नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्विजरल्यान्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। भ्रमणले बदलिँदो परिवेशमा नेपालको सम्बन्ध विस्तरमा विस्तार र सुदृढ गर्न महत्त्वपूर्ण सन्देश प्रवाह गरेको परराष्ट्र मन्त्रालयको दावी। कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरी संगठनलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको आग्रह। युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने भनाई। कबाड व्यवसायीहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै सांसदहरूको आपत्ति। प्रहरी दमनका विषयमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहद्वारा गृहमन्त्रीको जवाफ माग। अदालतबाट आदेश जारी भए पनि कबाड व्यवसायलाई हटाउने कामको विरोध प्रदर्शनमा प्रहरी हस्तक्षेपप्रति सांसद डाक्टर अमरेश कुमार सिंहको आक्रोश। नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% खर्च गर्ने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। कृषि, जलविद्युत, खानीजन्य र पर्यटनका साथै मुलुकको आर्थिक विकासका लागि सूचना प्रविधि क्षेत्र महत्त्वपूर्ण रहेको अर्थमन्त्रीको दावी। अन्तर्राष्ट्रिय समाचारमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा। रुस र उत्तर कोरियाबीच हतियारको डिल हुन सक्ने भन्दै विश्वभर चर्चा। अत्यधिक गर्मीका कारण भारतको उत्तर प्रदेशमा एकै दिन 171 जनाको मृत्यु। र खेल समाचारमा नेपाली पारा तेक्वान्दो खेलाडी भरत सिंह महताले फ्रान्समा हुने पेरिस पारा ओलम्पिक 2024मा खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। स्विजरल्यान्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। बदलिँदो परिवेशमा नेपालको सम्बन्ध विश्व स्तरमा विस्तार र सुदृढ गर्न भ्रमणले सहयोग पुर्याएको परराष्ट्र मन्त्रालयको भनाई। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिद्वारा सरकारवाला निकायसँग कानुनी परामर्श, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषयमा उठेका प्रश्नलाई हल गर्ने प्रयास। कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरी संगठनलाई गृहमन्त्रीको निर्देशन। आफूमाथि आएका गाली गलौजहरूलाई सहज ढंगले लिएको उल्लेख। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा। रुस र उत्तर कोरियाबीच हतियार सम्बन्धी सम्झौता हुन सक्ने विश्व समुदायको आशंका। र प्रतिनिधि सभामा खेलकुद मन्त्रालयमाथि विनियोजित बजेटका बारेमा छलफल। 4 सांसदद्वारा खर्च कटौतीको प्रस्ताव। खल्तीमा राजीनामा पत्र बोक्नुभन्दा बजेट बढाउनका लागि ध्यान दिन खेलकुद मन्त्रीलाई सांसदहरूको सुझाव। सरोकार प्राईम न्युज अब विस्तारमा।
स्विजरल्यान्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्कनु भएको छ। उहाँ बुधबार बिहान स्वदेश फर्कनु भएको हो। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले स्वागत गर्नुभएको थियो भने राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारद सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठनले जेनेभामा आयोजना गरेको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई उहाँ असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा प्रस्थान गर्नुभएको थियो। जर्मनीमा रहँदा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरबारे अनुसन्धानका साथै यो असर घटाउन विकसित मुलुकले तत्काल गर्नुपर्ने समाधानका उपायबारे सुझाव दिन आग्रह गर्नुभएको थियो। स्विजरल्यान्डको जेनेभामा भएको 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई ज्येष्ठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभएको थियो। त्यस्तै दुई देशको भ्रमणका क्रममा विभिन्न कार्यक्रममा राष्ट्रपति सहभागी हुनुभएको परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले जानकारी दिनुभयो।
जर्मनीको भ्रमणको दोस्रो दिन अर्थात् 2081 असार 2 गते सम्माननीय राष्ट्रपतिज्यूले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience GFZ, Research Institute for Sustainability RIFS तथा Potsdam Institute for Climate Impact Research PIK का प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो।
सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित मुलुकहरू समेत लाभान्वित हुनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले यो मुद्दालाई उच्च प्राथमिकताका साथ सम्बोधन गर्न विश्वका सबै देश तथा सरकारवालाहरूले पहलकदमी लिन अति जरुरी रहेको उल्लेख गर्नुहुँदै विकसित मुलुकहरू, विशेष गरी अधिक कार्बन उत्सर्जन गर्ने मुलुकहरूले यस विषयमा थप जिम्मेवारी लिनुपर्ने धारणा राख्नुभयो। साथसाथै उहाँले विज्ञानले समाधान दिनु पर्यो, विकसित मुलुकले के गर्ने, विकासोन्मुखी मुलुकले के गर्ने भन्ने विषयमा विज्ञानले पनि एउटा तर्कसङ्गत र अनुसन्धानमूलक नीतिहरू प्रस्तुत गर्नु जरुरी छ भन्ने कुरा पनि सुझावको रूपमा राख्नुभयो। तत्पश्चात मिति 2081 असार 3 गते तदनुसार 17 जुन 2024 मा सम्माननीय राष्ट्रपतिज्यूले उहाँका जर्मनीका राष्ट्रपतिज्यूले जर्मनीका राष्ट्रपति महामहिम डाक्टर फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग बर्लिन स्थित राष्ट्रपति भवनमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। बैठक प्रारम्भ हुनुभन्दा अगाडि सम्माननीय राष्ट्रपतिज्यूलाई जर्मनीका महामहिम राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा न्यानो स्वागत गर्नुभयो। सो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा गार्ड अफ अनर दिइएको थियो। सम्माननीय राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमा राखिएको अतिथि पुस्तकमा हस्ताक्षर गर्नुभए पश्चात दुई राष्ट्र प्रमुखहरूबीच छुट्टै कुराकानी समेत भएको थियो। प्रतिनिधिमण्डल स्तरमा भएको द्विपक्षीय भेटवार्ताको क्रममा विकास सहयोग, व्यापार, पर्यटन, लगानी र व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भयो। छलफलका क्रममा सम्माननीय राष्ट्रपतिज्यूले कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रहरूमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्नुभयो। दुवै देशका राष्ट्रपतिज्यूहरूले जलवायु परिवर्तन, अल्पविकसित मुलुकबाट नेपालको स्तरोन्नति, कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था तथा साझा चासोका क्षेत्रमा संयुक्त राष्ट्रसङ्घ लगायतका बहुपक्षीय मञ्चहरूमा सहयोग आदान प्रदान गर्ने विषयमा छलफल गर्नुभयो। साथै सम्माननीय राष्ट्रपतिज्यूले नेपालको संविधानले लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थव्यवस्था अङ्गीकार गरेको उल्लेख गर्नुहुँदै मित्र राष्ट्र जर्मनीले अवलम्बन गरेको नीतिसँग नेपालको उक्त व्यवस्था नजिक रहेको बताउनुभयो। यसै गरी छलफलको क्रममा उहाँले युक्रेनमा युद्धबन्दीको रूपमा रहेका निर्दोष 6 नेपाली नागरिकहरूको रिहाईको लागि जर्मन सरकारको सहयोगको लागि पनि अपिल गर्नुभयो र उनीहरूको हकहितको लागि जर्मन सरकारको सहयोगको लागि पनि अनुरोध गर्नुभयो।
भ्रमणले बदलिँदो परिवेशमा नेपालको सम्बन्ध विश्वस्तरमा विस्तार र सुदृढ गर्न महत्त्वपूर्ण सन्देश प्रवाह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले छानबिनका क्रममा आइपर्ने कानूनी लगायत विविध पक्षहरूमा सरोकारवाला निकायसँग छलफल गरेको छ। संसद भवन बानेश्वरमा बुधबार बसेको समिति बैठकले कानून मन्त्रालय र कानून आयोगका सचिव सहितका पदाधिकारीहरूसँग छानबिनका क्रममा आइपर्ने कानूनी लगायत विविध पक्षहरूमा छलफल गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। समितिको कार्यादेशसँग सम्बन्धित विषयहरूमा कानूनी अस्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका उठेका प्रश्नलाई हल गर्ने प्रयास समेत भएको थापाले बताउनुभयो। उहाँले छानबिन, कार्यवाही, सिफारिस लगायतका व्यवस्थामा विद्यमान संवैधानिक अवस्था र यसअघिको अभ्यासका बारेमा स्पष्टता भएको धारणा राख्नुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले पाँचौं बैठक सम्पन्न गरेका छौँ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग हामीले परामर्श र छलफल गरेका छौँ। यो चाहिँ किन गर्नु परेको हो भने हाम्रो कार्यादेशसँग सम्बन्धित विषयहरूमा कतिपय कानुनी स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। नेपाल कानुन आयोगका सचिव प्यारनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पाराश्वर ढुङ्गाना उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो। आजको बैठकमा हामीले उहाँहरूसँग भोलि छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ र समितिले उहाँहरूसँगको छलफलबाट लाभान्वित भएको महसुस गरेको छ। हाम्रो आजको बैठक यसमै केन्द्रित रह्यो र अब अर्को बैठक हामी 10 गते गर्नेछौँ, किनभने बजेट पारित गर्ने लगायतका विषयमा यहाँ छलफल जारी छ, मन्त्रीज्यूहरूका प्रत्युत्तरहरू पनि जारी छन्। यो सबै कुरालाई विचार गरेर हामीले केही दिन ग्याप राखेका छौँ। अरू आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम, विभिन्न खालका अरू आन्तरिक कामहरू समितिले सचिवालयले गर्ने चाहिँ हामीले निश्चय गरेका छौँ र अर्को बैठक असार 10 गते मात्रै हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
उहाँले अर्को बैठक असार 10 गते बस्ने र समस्याग्रस्त सहकारीका प्रतिवेदनमा अध्ययन हुने जानकारी दिनुभयो।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमानदारिताका साथ काम गर्न प्रहरी संगठनलाई आग्रह गर्नुभएको छ। पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा बुधबार काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रत्येक व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमानदारिताका साथ काम गरेमा समाज परिवर्तन हुने बताउनु भएको हो। गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने बताउनुभयो। त्यसका लागि शारीरिक र मानसिक हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले आफूमाथि आएका गाली गलौजहरूलाई सहज ढङ्गले लिने गर्दा आफूलाई त्यसकै कारण तनाव नभएको धारणा राख्नुभयो। लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिकता एवं व्यायामले निर्णय क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको जिकिर गर्नुभयो।
धेरै समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला, त्यसकारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु। म आफैलाई पनि धेरै प्रश्न आउँछ, अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि दियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तैपनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ, मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो। जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न। नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय। त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो र। त्यस कारणले जब तनाव हुँदैन, निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ। मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, बस त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ। हामी सबैले इमान्दारिताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि जसैले पनि तपाईँलाई गलत गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ। बस यति भए पुग्छ। कसैले पनि रोक्न सक्दैन। सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। या मन्त्री या सङ्गठन प्रमुख या सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु।
त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शिविरको माध्यमबाट योगको महत्व र योग अभ्यासका बारेमा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभान्वित भएको धारणा राख्नुभयो। निश्चित आसन विधि र पद्धतिको अवलम्बनबाट गरिने योग अभ्यासबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा सकारात्मक सोचतर्फ व्यक्तिलाई उत्प्रेरित गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो।
यौगिक मनहरूको समस्थितिमा आज नेपाल प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा योग विज्ञान शिविर 2081 आयोजना सम्भव भएको हो। नेपालमा योगको महत्त्व र महिमालाई संस्थागत गरी सर्वसाधारणसम्म पुर्याउन पतञ्जलि योग समिति नेपालले निर्वाह गरेको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै म पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारीज्यू एवं सम्पूर्ण पतञ्जलि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा योग विज्ञान शिविर 2081 को आयोजनाका लागि समन्वयात्मक भूमिका निर्वाह गरिदिनु भएकोमा पतञ्जलि योग समिति नेपालका संरक्षक अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतज्यूप्रति समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्राचीन पूर्वीय सभ्यता र जीवन दर्शनसँग अभिन्न रूपले जोडिएको योग जीवन उपयोगी साधनाका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुको साथै आत्मदर्शन र समाधिदेखि कर्मक्षेत्रसम्म समेतको यसको व्यापक प्रयोग हुँदै आएको छ। एकै दिनमा योग सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्न सम्भव त हुँदैन, तथापि योगको सही अभ्यास र निरन्तरताका लागि आज आयोजित यो कार्यक्रम मार्गनिर्देशकका रूपमा सहायक सिद्ध हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको माध्यमबाट हाम्रो जीवनमा योगको महत्त्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु। निश्चित आसन, विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योगाभ्यास कला र विज्ञानको बेजोड सम्मिश्रण पनि हो। यसबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा व्यक्तिलाई सकारात्मक सोचतर्फ उत्प्रेरित गर्नुको साथै सो अनुशासन र आध्यात्मिक अनुशासनतर्फ हामीलाई डोराउन समेत मद्दत गर्दछ। बढ्दो प्रदूषण, तनावपूर्ण र व्यस्त जीवनशैली, हानिकारक रासायनिक वस्तुहरूको प्रयोग, अस्वस्थ जीवनयापन र खानपिन आदिका कारण देखा परेका नवीनतम स्वास्थ्य समस्याको समाधान र औषधिले समेत ठिक गर्न नसकेका विभिन्न रोगहरूमा समेत सुधार ल्याउन योगले मद्दत गरेको कुरा अनुसन्धानबाट प्रमाणित भएका छन्। विभिन्न कारणले मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस आक्रोश, द्वेष र विचलनलाई नियन्त्रण गरी शारीरिक, मानसिक र आध्यात्मिक अनुभूतिलाई सन्तुलनमा राखी मानव जीवनलाई शान्त, रचनात्मक र उत्पादनमूलक बनाउन योग प्रभावकारी सिद्ध भएको हुँदा यसले समाजमा अपराधका घटनाहरू समेत न्यूनीकरण हुने अपेक्षा लिएको छ।
त्यस्तै पतञ्जलि योग समिति नेपालका संरक्षक तथा कार्यक्रम संयोजक पूर्व प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले योग शिक्षाको महत्वका साथै व्यवहारिक रूपमा लागू गर्न सके कार्यक्षमतामा वृद्धि हुने बताउनुभयो। सुखी, स्वस्थ र सदाचार युक्त जीवनको मानवबाट मात्रै विकासको सम्भव भएको भन्दै यसका लागि योग निकै महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो।
सुखी र स्वस्थ अनि सदाचारयुक्त जीवनको मानवबाट मात्रै विकासको सम्भव हुन्छ, जसको लागि योग सञ्जीवनी हो भन्ने मैले मान्यता राख्छु, किनभने यो अनुभवले प्रमाणित गरेको चिज हो। मैले पढेको छु, yoga is a passport to health assurance. अब यो त अब पासपोर्ट टु हेल्थ एसुरेन्स भनेको त सबभन्दा ठुलो कुरो भयो, किनभने हेल्थ नभइकन हामीले केही काम गर्न सक्दैनौँ, अगाडि बढाइ बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो जुन हेल्थ एसुरेन्सको कुरो छ, की टु फिटनेस एन्ड वेलनेसको कुरा छ, अनि यो के अरे डिजिज फ्री बडीको कुरा छ, अनि यो भायोलेन्स फ्री सोसाइटीको कुरा छ र कन्फ्युजन फ्री माइन्डको कुरा छ। यी सबै योगबाट पाइन्छ, जसको कारणले गर्दा हामीले कार्य सम्पादन गर्दाखेरि ज्यादै सहज हुन्छ भन्ने मलाई लाग्छ। यो योग हाम्रो जीवनशैली हो। यो जीवनशैलीलाई अलि लाइभली बनाउनको लागि हामीले हरेक बिहान योगका चरणहरू पार गर्नुपर्ने हुन्छ। जस्तो मन्त्रोच्चारण अघि गुरुले गर्नुभयो, मन्त्रोच्चारणदेखि तल लास्टमा शान्ति पाठसम्म करिब 62 चरण छन्। त्यो चरणलाई पुरा गर्न नसक्ने, टाइम छैन भन्नेले गुरुले अहिले सिकाइसक्नु भएको छ। कपालभाती 15 मिनट, अनुलोम विलोम 15 मिनट, अनि यसको रिजल्ट के हुन्छ you will feel. 15-15 minute आधा घन्टा हरेक बिहान दिनुभयो भने कार्यदक्षतामा ज्यादै पोजिटिभिटी प्राप्त हुनेछ र यहाँहरूलाई आफ्नो काममा पनि सफलताको अनुभव हुनेछ भन्ने मैले विश्वास लिन्छु। त्यस कारणले गर्दाखेरि हामी अहिले टाइमको अभाव छ, तैपनि हामी विशेष गरेर फौजी, प्रहरी, सेना, सशस्त्र फौजी जसलाई योगको अति आवश्यक छ, जसको कारणले गर्दा संस्थागत रूपमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा हरेक साल यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरिँदैछ, जसको संयोजन आजका मितिसम्म मैले गरेको छु। किनभने म 18 वर्षदेखि यो संस्थामा छु। मैले यो भूमि छोडेको 19 वर्ष भएको छ, तर पनि यो भूमिलाई म अति माया गर्छु।
कार्यक्रममा पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्रले योग अभ्यास गराउनु भएको थियो। त्यस्तै कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। संघीय संसदको सुरक्षार्थ खटिएका एक प्रहरी जवान मृत फेला परेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा नेपाल प्रहरीका एक जवान अजित गोलेको शव शौचालयमा फेला परेको हो। उनले शौचालयमा पसेर आफ्नो राइफलबाट निधारमा गोली हानी आत्महत्या गरेको प्रहरीले जनाएको छ। गोली पड्केको आवाज सुनेपछि सुरक्षामा खटिएका अन्य सुरक्षाकर्मीले शौचालयमा गएर हेर्दा आफैलाई गोली हानी मृत अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अर्थमन्त्री वर्षमान पुनले नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% खर्च गर्ने बताउनु भएको छ। बुधबार ललितपुरमा युवा वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै मन्त्री पुनले सूचना प्रविधि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको भन्दै सूचना प्रविधि लगायत नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% अध्ययन अनुसन्धानमा खर्च गर्ने बताउनु भएको हो। कृषि, जलविद्युत, खानी जन्य र पर्यटनका साथै मुलुकको आर्थिक विकासका लागि सूचना प्रविधि क्षेत्र पनि महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले यस वर्ष 1 खर्ब बराबरको सूचना प्रविधि सेवाको निर्यात गर्ने र लाखौं युवाहरूलाई रोजगार दिने गरी सूचना प्रविधि दशकको घोषणा गरिएको जानकारी दिनुभयो।
हामी हाम्रो बजेटको 1% रिसर्चमा, इनोभेसनमा लाउँछौँ भनेर घोषणै गरेका छौँ। विभिन्न सेक्टरका चाहिँ हाम्रो इनोभेसन रिसर्चका कुरा छन्, त्यसमा चाहिँ सेक्टर वाइज गएका बजेट बाहेक पनि यस वर्ष हामी 1 अर्बको अलग्गै कोष नै स्थापना गर्ने बजेट मार्फत नै हामी घोषणा गरेका छौँ।
यसले पक्का पनि केही मात्रै भए पनि यहाँहरूलाई प्रेरणा मिल्छ, हौसला मिल्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामी अलि बढी चाहिँ हामी केमा छौँ भने हामी यो सबै रिसर्चहरूलाई, इनोभेसनहरूलाई, सबै चिजलाई फेरि कहीँ न कहीँ फेरि हाम्रो आर्थिक विकाससँग जोड्नै पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ हामी अलि बढी चाहिँ IT सेक्टरलाई अलि जोड गरेका छौँ। चारवटा हामी नियमित कृषि, जलविद्युत अनि खानीजन्य उत्पादनमूलक उद्योगहरू, पर्यटन, यो हाम्रा प्राथमिकता छँदै थिए। यस वर्षको बजेटमा हामी IT sector प्राथमिकतामा हुन्छ भनेर यस सेक्टरलाई अगाडि ल्याएका छौँ। र यसमा खास गरी मेरो आफ्नै व्यक्तिगत कुरा गर्नुहुन्छ भने धेरै राजनीतिज्ञहरूको, अर्थशास्त्रीहरूको अनुभवबाट प्रभावित पनि छु म कि हामी विश्वभरि हेर्दा चाहिँ भूगोलको हिसाबले पनि सानो देश होइनौँ। खासमा 48-50को रेन्जमा मध्यम खाले देश हौँ। जनसङ्ख्याको हिसाबले पनि 3 करोड भनेको विश्वभरिको जनसङ्ख्या 48, 50, 52को रेन्जमा पर्छ। 200 हाराहारीको देशमा हामी 50को रेन्ज भने त हामी मध्यम खालको देश हौँ। तर हाम्रो अवस्थिति कस्तो हो भने झन्डै 1.5 खर्ब 1.5 खर्बको बिचमा जनसङ्ख्या, ठुल्ठुलो भूगोलको बिचमा ठुल्ठुला अर्थतन्त्र, दोस्रो ठुलो विश्व अर्थतन्त्र चीन, पाँचौँ ठुलो अर्थतन्त्र भारत जो छिट्टै तेस्रो हुँदैछ, त्यस्तो बिचमा छ। ठुलो अर्थतन्त्रको बिचमा सानो, ठुलो जनसङ्ख्या बिचमा सानो, ठुलो भूगोलको बिचमा सानो, सापेक्षिक रूपले हो। हामी युरोपमा भइदिएको भए हामी ठुला देशमध्ये हुन्थ्यौँ। 3 करोड भनेको युरोपमा त ठुलो देश हो, भूगोलले पनि जनसङ्ख्याले पनि। यो वर्ष मात्रै झन्डै 1 खर्बभन्दा बढीको हामी चाहिँ IT सेवा अथवा उत्पादन हामी निर्यात गर्दैछौँ। भन्दा आगामी 10 वर्षमा यो क्षेत्रकै साथीहरूसँग कुरा गर्दा कम्ती पनि 30 खर्बको, 10 वर्षमा 30 खर्बको सेवा निर्यात गर्न सक्छौँ भन्ने हामीले एउटा अलि महत्त्वाकांक्षी प्रस्ताव अगाडि सारेका छौँ। 5 लाखलाई प्रत्यक्ष रोजगारी, बाँकी 10 लाखलाई अप्रत्यक्ष रोजगारी र 15 लाखलाई आगामी 10 वर्षमा रोजगारी सिर्जना गर्न सक्छौँ IT sector मात्रै भन्ने हाम्रो सङ्कल्प र प्रतिबद्धता, त्यो अनुसार कार्यक्रम बनाएको छ, IT दशक घोषणा गरिएको छ आदि इत्यादिहरू हामीले अलि नयाँ सुरुवात गरेका छौँ। हामी चितवन, पोखरा, बुटवललाई लिएर चाहिँ आर्थिक त्रिभुजको रूपमा, यो आर्थिक रूपले भाइब्रेन्ट सेक्टर हुन्, यो ठाउँमा चाहिँ धेरै उद्योगहरू, धेरै व्यवसायहरू हामी त्यसमा चाहिँ प्रमोट गर्न चाहेका छौँ। काठमाडौँलाई हामी IT हबको रूपमा प्रस्ताव गरेका छौँ र केही पूर्वाधारहरू चाहिँ अहिले तयारी भइरहेको छ। कम्तीमा पनि 5 वर्ष IT सेक्टरको करमा कुनै हेरफेर गर्दैन भनेर प्रतिबद्धता गरेका छौँ। त्यसै गरी चाहिँ यो सेक्टरमा चाहिँ प्रोत्साहन गर्ने कार्यक्रमहरू बनाइएको छ। त्यसैले यहाँहरूसँग गर्ने सरकारले गर्ने अनुरोध पनि, हामीले गर्ने सहजीकरण पनि के रहेको छ भने IT सेक्टरमा असाध्यै सम्भावना छ र IT sector खास गरी लगायतका अन्य स्टार्टअपलाई सरकारले विशेष प्राथमिकता, तपाईँहरू सोध्नुहोस् मात्रै त्यसलाई सरकारले फन्डिङ गर्छ, सोध्नुहोस् मात्रै त्यसलाई बिजनेस उसको चाहिँ प्रडक्टको रूपमा गर्न सरकारले चाहिँ तपाईँहरूलाई रिसर्चमा होला, इनोभेसनमा होला, स्टार्टअपमा होला, त्यसलाई अझ चाहिँ एउटा बिजनेसको रूपमा विकास गर्न सरकारको चाहिँ सहयोग रहन्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
काठमाडौँलाई IT हबको रूपमा विकास गर्नका लागि आवश्यक पूर्वाधार निर्माणको तयारी भइरहेको उहाँको भनाइ छ। सांसदहरूले कवाड व्यवसायीहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएका छन्। साथै उनीहरूले प्रहरी दमनबाट घाइते भएकाहरूको उचित उपचारको व्यवस्था गर्न पनि माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक सभामा बोल्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कवाड व्यवसायीहरूमाथि प्रहरीले निर्मम दमन गरेको र 50 भन्दा बढी घाइते भएको बताउनुभयो। उहाँले प्रहरी दमनका विषयमा गृहमन्त्रीको जवाफ माग गर्दै दमनमा संलग्नलाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो। शान्तिपूर्ण विरोध प्रदर्शन गर्न नेपाली जनताको संवैधानिक र लोकतान्त्रिक हक विपरीत भएको प्रहरी हस्तक्षेप लोकतन्त्र विपरीत रहेको उहाँले बताउनुभयो। नेपालका जनताका जीवधन र व्यवसायको ग्यारेन्टीको सवाल सिर्जना भएको उहाँको भनाइ छ।
हिजो कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छु। त्यसमा संलग्न प्रहरीहरूमाथि कारबाही होस् भन्ने माग गर्न चाहन्छु। सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका, काठमाडौँ महानगरपालिकाले डोजर आतङ्क गरेपछि जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रतिभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लाचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन, विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ। सामान्य सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कबाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, नकाम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, मापदण्ड बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ। कानुनी उपायबाट यसको हल गर्नुको सट्टा जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कबाडको लाखौँको करोडौँको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ त्योभन्दा कम त देखिएन।
त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले अदालतबाट आदेश जारी भए पनि कबाड व्यवसायलाई हटाउने कामको विरोध गर्दै प्रदर्शनमा उत्रेका प्रदर्शनकारीमाथि भएको प्रहरी हस्तक्षेपप्रति आक्रोश व्यक्त गर्नुभयो। मधेसको मान्छे देख्ने बित्तिकै लाठीचार्ज गर्ने प्रशासनको नीति स्वीकार्य नभएको उहाँको भनाइ छ। उहाँले घाइतेको उपचार निशुल्क गर्न माग गर्नुभयो।
हिजैको घटना हो, यही संसदको छेउको बगलकै घटना, बानेश्वर एरियाको घटना हो कि मधेसका कबारी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ, चाहे मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बीपी कोइरालादेखि, पुष्पलाल श्रेष्ठदेखि सबैले गरेको छ। तर 21वीं शताब्दीमा अहिले पनि रङ्गभेद र जातीय भेद यदि यहाँ कायम छ, किनकि यहीँ बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ, सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
यसअघि मंगलबार कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका घेराउ गर्न खोज्दा कबाड व्यवसायी र प्रहरीबीच झडप भएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस मुख्य सचेतक रमेश लेखकले बजेटप्रति चौतर्फी असन्तुष्टि देखा परेको भन्दै बजेट पुनर्लेखन गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। उहाँले बजेटमा देखिएको असन्तुष्टि नसच्याए सरकारको बारेमा जनताको धारणा राम्रो नहुने जिकिर गर्नुभयो। मन्त्रालयगत छलफलका क्रममा बजेट पुस्तिका च्यात्ने, रोस्टममा मौन बस्ने लगायतका क्रियाकलाप निकै लज्जास्पद भएको उहाँको भनाइ छ।
मन्त्रालयगत विनियोजनमा जाँदै गर्दा त साह्रै लज्जास्पद स्थिति देखा पर्यो।
र यसले नेपालकै इतिहासमा कमै विरलै भएका घटना हिजो भए। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ र मौन धारण भएको छ र सत्तापक्षकै मान्यजीहरूले यसको कटु आलोचना गरिराखेका स्थिति छ भने सदनभित्र कुनै पनि एकजना माननीय यो बजेटको विनियोजनसँग सन्तुष्ट हुनुहुन्न।
च्यातियो, हो, मौन धारण त्यही भएको छ।
असन्तुष्ट मात्रै होइन, सबैको धारणा के छ त भन्दा यो सिद्धान्त तह नै गलत विनियोजन भयो भनिसकेपछि अब म तपाईँहरू मार्फत नै प्रधानमन्त्रीजीलाई पनि अपिल गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो बजेटलाई तपाईँ रिराइट गर्नुहोस्। होइन भने यसले चाहिँ त सरकारको जुन बारेमा जनतामा जुन विषय गएको छ नि, यो सरकारका लागि उचित होइन। सुदूरपश्चिममै बजेट चाहिँ त अत्यन्त कम परेको छ। सुदूरपश्चिमलाई त यसले अहिलेको सरकारले साह्रै ज्यादा हेपेको छ। ठुला ठुला योजनाहरू अगाडि बढाउने कुनै प्रतिबद्धता छैन, भएका योजनाहरूलाई चाहिँ त समयमा सम्पन्न गर्ने प्रतिबद्धता छैन। त्यसो भएको हुनाले विषय सुदूरपश्चिमलाई त यो सरकारले हेपेकै छ। सुदूरपश्चिममा त बजेटको स्थिति अत्यन्त नाजुक छ, अत्यन्त खराब छ। तर सुदूरपश्चिमका सँगसँगै पुरै देशभरिकै परिस्थिति के हो भने अवस्था लज्जास्पद भयो कि अवस्था कस्तो भयो भने सदनभित्र एकजना सांसद पनि रोस्टममा उभिएर यो बजेट ठिक छ भन्ने स्थिति छैन। एकजना सांसद पनि यो बजेट ठिक छ भन्ने स्थिति नभएको बजेटलाई प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ, यो विनियोजन कसरी गर्नुभयो भनेर मन्त्रीहरूलाई प्रश्न गरेर मन्त्रालयको बजेट संशोधन गर्नुपर्छ। होइन भने यो प्रधानमन्त्री र अर्थमन्त्रीजी नै यो बजेटमा चाहिँ त बेठिक ढङ्गले वितरण गर्ने कुरामा संलग्न हुनुहुन्थ्यो भन्ने निष्कर्षमा हामी पुग्छौँ।
उहाँले सुदूरपश्चिम लगायत पुरै देशभर विनियोजन गरिएको बजेटमा कुनै सांसदले पनि चित्त बुझाउन नसकेको धारणा राख्नुभयो।
काठमाडौँको न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। नेपालकै ऐतिहासिक महत्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने भन्दै स्थानीयहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। महानगरले आफ्नो नीति तथा कार्यक्रममा न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखिएकाले विरोध गर्नु परेको स्थानीयको भनाइ छ। स्थानीय बासिन्दा मदन कुमार कार्कीले महानगरले गरेको प्रस्ताव व्यवहारिक नभएको र स्थानीयको भावना विपरीत रहेको बताउनुभयो। स्थानीय बासिन्दाको सम्पत्ति छाडेर नेपालको पहिलो पिच गरिएको बाटो निर्माण गरिएको भन्दै उहाँले यसलाई मास्न नहुने धारणा राख्नुभयो।
यहाँको चाहिँ तपाईँको चाहिँ यो बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर चाहिँ यो काम गर्नु भएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी चाहिँ पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रष्टै देखिन्छ। यहाँ बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रष्टै देखिन्छ, किनकि जनसङ्ख्या पनि बढेको छ, गाडी पनि बढेको छ, बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ, त्यो कुरा चाहिँ प्रष्टै हो।
त्यस्तै स्थानीय शैलेश रत्न शाक्यले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्त कुनै काम गर्न नपाउने बताउनुभयो। उहाँले ऐतिहासिक स्थानलाई नो भेहिकल जोन बनाउने कुराको विरोध हुनु स्वाभाविक रहेको जिकिर गर्नुभयो।
हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन, हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्यु रोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्यु रोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो, किनभने यो ऐतिहासिक ठाउँ, ऐतिहासिक रोड, नयाँ सडक, नुगु सडक, पछि गएर जुटो सडक भएको।
नेपालको पहिलो पिच भएको सडक यो होइन, हामीले नै जग्गा छोडेर यो सडक भएको है। स्थानीयले मेरो मामा घर यहीँ भएर हामीले भनेको, मेरो मामाहरूको पनि यहाँ सम्पत्ति परेको छ के। अब यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन बालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो।
त्यस्तै स्थानीयवासी कोमल तुलाधरले न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीय बिरामीका साथै समस्या हुँदा असर पर्ने भएकाले विरोध जनाएको धारणा राख्नुभयो।
आजको आन्दोलन यो नो भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको बिरामी मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि। यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र? न्यु रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नु भएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग।
स्थानीयहरूले भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौ, न्यू रोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्यू रोड लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुग्ध किसानको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा दुध बेचेको बक्यौता उठाउन आन्दोलन गर्नुपर्ने अवस्था आएको भन्दै दुग्ध किसानको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। डीडीसीबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब लिन बाँकी हुँदा कृषकहरू पीडित भएको उहाँले बताउनुभयो। उहाँले कृषि मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्रीले किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बक्यौता अविलम्ब हुने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो।
संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट आफ्ना मागहरू लिएर आन्दोलन गर्न पाउने त्यो नागरिकहरूको अधिकार हो, संवैधानिक हकको अधिकार हो। यो देशका झन्डै 6 लाखभन्दा बढी किसानहरूले, विशेष गरी दुध किसानहरूले आफूले बेचेको दुधको रकम भुक्तानी पाऊँ भनेर आजदेखि काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। आज बिहानदेखि उहाँहरूले आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भयो। यो आन्दोलनको कार्यक्रम उहाँहरूले अपरझट 81 कसैलाई थाहा नदिकन गरेको होइन। प्रशासनलाई, गृह प्रशासनलाई जानकारी दिएर, सूचना गरेर यो ठाउँमा कार्यक्रम गर्छु भनेर अनुमति लिएर उहाँहरूले धरना गर्दै हुनुहुन्थ्यो। दुध किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे। बिहान उहाँहरूलाई कालीमाटी हिरासतमा राखियो। म बिहान पुगेर उहाँहरूलाई भेटेर आएँ। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भन्ने छ। किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट, सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5 देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई बस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। छोराछोरी बच्चा बच्चीको पढाइ इत्यादि सामाजिक कर्म, विवाह यी लगायत सबै प्रभावित हुने अवस्थामा किसानहरू पुगेको छ। त्यसकारण सम्मान्य सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीज्यूको पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्, यसको लागि म जोरदार माग गर्न चाहन्छु। हामीलाई थाहा छ सम्मान्य सभामुख महोदय, यो आज भर्खरको समस्या होइन। यो 6-7 महिना अगाडिदेखि किसानहरूले दुधको मूल्य भुक्तानी पाइरहनु भएको छैन।
उहाँले न्यायोचित माग पूरा गर्नका लागि किसानले डीडीसीमा धरना दिँदा प्रहरीले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय सहकारी महासंघ नेपालको आयोजनामा नेपालमा पहिलो पटक सहकारी क्षेत्रमा रोजगार मेला आयोजना हुने भएको छ। महासंघले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै असार 7 गतेदेखि 9 गतेसम्म ललितपुरमा प्रथम सहकारी रोजगार मेला आयोजना हुने जनाएको हो। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने नाराका साथ आयोजना गर्न लागेको मेलाको 5000 बढीले अवलोकन गर्ने अपेक्षा गरेको महासंघकी अध्यक्ष ओमदेवी मल्लले जानकारी दिनुभयो। हाल 31,000 भन्दा बढी सहकारी सङ्घ संस्था मार्फत 1 लाखलाई प्रत्यक्ष रोजगारी र लगभग 10 लाखलाई स्वरोजगार सिर्जना गर्न सफल रहेको यस क्षेत्रको भिजन 2030ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको उहाँले बताउनुभयो। त्यस्तै मेलाको आयोजनाले प्रतिभा पलायन रोक्न, स्वदेशमै रोजगारी सिर्जना गर्न प्रोत्साहन गर्ने वातावरणको विकास गर्न तथा उत्पादन एवं सेवाका सहकारी र अन्य निजी क्षेत्रका लागि आवश्यक जनशक्ति खोज्न सहजता प्रदान गर्ने अध्यक्ष मल्लले बताउनुभयो।
नेपालको सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासंघले नेपालको आयोजनामा यही असार 7, 8 र 9 गते पुलचोक ललितपुरमा हुन लागेको प्रथम सहकारी रोजगार मेला 2081 फर्स्ट कोअपरेटिभ जब फेयरको तयारी पूरा भएको जानकारी गराउन पाउँदा हामी अत्यन्तै उत्साहित छौँ। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मुख्य थिमका साथ नेपालको सहकारी इतिहासमा पहिलो पटक हुन लागेको यो रोजगार मेलाले सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्ने हाम्रो प्रतिबद्धतामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। हाल 31,000 भन्दा बढी सहकारी सङ्घ संस्था मार्फत 1 लाख बढीलाई प्रत्यक्ष रोजगारी र लगभग 10 लाखलाई स्वरोजगार सिर्जना गर्न सफल रहेको यस क्षेत्रको भिजन 2030 ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ। मेलाको आयोजनाले प्रतिभा पलायन, ब्रेन ड्रेन रोक्न, स्वदेशमै रोजगारी सिर्जना गर्न प्रोत्साहन गर्ने वातावरणको विकास गर्न तथा उत्पादन एवं सेवाका सहकारीहरू र अन्य निजी क्षेत्रका लागि आवश्यक जनशक्ति खोज्न सजगता प्रदान गर्ने लगायतका उद्देश्यबाट प्रेरित छ। साथै स्मार्ट अपहरू र साना साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूको लागि नेटवर्किङको कार्य मेलाले गर्नेछ। सहकारी क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ विभिन्न सङ्घ संस्थाले सञ्चालन गर्ने व्यावसायिक तालिमहरू, शैक्षिक कोर्सहरू र सिप विकासका कार्यक्रमहरूको विषयमा जानकारी गराउँदै मानव संसाधन विकासका समेत मेलाले योगदान गर्नेछ, जसले देशभित्रै स्वरोजगारीका अवसरहरू सिर्जना गर्दै आएको सहकारी क्षेत्रका विषयमा युवालाई जानकारी गराई वैदेशिक रोजगारीको प्रवाह कम गरी उद्यमशीलता विकास गर्न समेत टेवा पुग्ने देखिन्छ।
मेलामा रोजगारदाताका स्टलहरू रहने र सहकारी मार्फत उद्यमी बनेकाहरूका उत्पादनलाई समेत स्थान दिइएको आयोजकले जनाएको छ। कवाड व्यवसायी सङ्घर्ष समितिले रिङ रोडभित्रका कवाड हटाउने निर्णयको विरोध गर्दै बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार उनीहरू काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। छोटे राजाहरूको आतंक बन्द गरौँ, कवाड व्यवसायीहरूको रक्षा गरौँ भन्ने नाराका साथ प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले आफूहरूको रोजीरोटी बन्द नगर्न माग गरेका थिए। उच्च अदालतले कवाड व्यवसायीलाई नहटाउन भन्ने आदेश दिँदा पनि महानगरले कवाड व्यवसायीको टहरामा डोजर चलाएको र आफूहरूलाई महानगरबाट विस्थापित गर्न खोजिएको उनीहरूको गुनासो छ। यसअघि मंगलबार कवाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका घेराउ गर्न खोज्दा कवाडी व्यवसायी र प्रहरीबीच झडप भएको थियो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आगामी निर्वाचनसम्म राजीनामा पत्र सुरक्षित राख्न खेलकुद मन्त्रीलाई सुझाव दिनुभएको छ। बुधबार प्रतिनिधिसभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयमाथिको विनियोजित बजेटमाथिको छलफलका क्रममा गुरुङले युवा तथा खेलकुद मन्त्रीले राजीनामा पत्र बोकेर हिँडेको अभिव्यक्ति दिएको भन्दै आगामी निर्वाचनसम्म राजीनामा पत्र सुरक्षित राख्न सुझाव दिनुभएको हो।
उहाँले युवा तथा खेलकुद मन्त्रालयमाथि धेरै टिप्पणी गर्दा राजीनामा पत्र निस्किन्छ कि भन्ने अवस्था देखिन सक्ने भन्दै कटाक्ष गर्नुभयो। खेल क्षेत्रमा देखिएको समस्याका बारेमा धेरै छलफल भए पनि समाधानका लागि कुनै पहल नहुनु दुखद रहेको उहाँले बताउनुभयो। गुरुङले युवा तथा खेलकुद क्षेत्रको विकासका लागि छुट्याइएको बजेट निकै कम रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले गैरकानुनी कारबाहीलाई रोक्न सके अर्बौं राजस्व उठ्न सक्ने जिकिर गर्नुभयो। गुरुङले आर्थिक सुशासन कायम गर्ने हो भने 500 र 1000का नोटमा प्रतिबन्ध लगाउनु पर्ने दावी गर्नुभयो।
युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अवसर पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ। हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्न आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्चमा यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा यही रोशमबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2 खर्ब 91 अर्ब थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ सभामुख महोदय। दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ।
500 र 1000का नोटमा प्रतिबन्ध लगाए 80% गैर कानुनी कारोबार, भ्रष्टाचारका साथै राजस्व चुहाट नियन्त्रण हुने उहाँले बताउनुभयो। नेपाली पारा तेक्वान्दो खेलाडी भरत सिंह महताले फ्रान्समा हुने पेरिस पारालिम्पिक 2024मा खेल्ने भएका छन्। भरत वाइल्ड कार्ड कोटा मार्फत पेरिस पारालिम्पिकका लागि छनौट भएका हुन्। विश्व तेक्वान्दोले नेपाल पारालिम्पिक कमिटीलाई पत्र पठाएर भरतको सहभागिता निश्चित गरेको हो। भरतले पेरिस पारालिम्पिकमा K44 category अन्तर्गत पुरुष 58 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। यो तौल समूहमा जम्मा 12 खेलाडी रहनेछन्। छनौट हुने भरत अन्तिम खेलाडी हुन्। वरीयताका आधारमा 6 खेलाडी तथा बाँकी 5 खेलाडीले छनौट चरण पार गरी सहभागिता सुनिश्चित गरिसकेका थिए। दार्चुला अपी हिमाल गाउँपालिका वडा नम्बर 8 का 27 वर्षीय भरत विगत 18 महिनादेखि राष्ट्रिय टिममा रहेर प्रशिक्षण गर्दै आइरहेका छन्। भरतसँग हालसम्म 2 अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव छ। भरत चीनको ताइयानमा गत चैत 2 देखि 4 गतेसम्म पेरिस ओलम्पिकका लागि भएको एसियाली छनौट तथा भियतनामको दनाङमा जेठ 6 गते भएको 9 एसियाली पारा तेक्वान्दो प्रतियोगितामा सहभागिता जनाएका थिए। पेरिस पारालिम्पिकमा नेपालबाट पारा तेक्वान्दोमा 2 खेलाडी सहभागी हुने पक्का भएको छ। पलेसा गोवर्धन यसअघि नै छनौट भइसकेकी छन्। पलेसा भने छनौट चरण पार गर्दै पेरिस पारालिम्पिकका लागि छनौट भएकी हुन्। चीनको ताइयानमा भएको एसियाली छनौटको K44 category अन्तर्गत महिला 57 केजी मुनि स्वर्ण जित्दै पलेसाले पेरिस यात्रा पक्का गरेकी थिइन्।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक।
स्विजरल्यान्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। बदलिँदो परिवेशमा नेपालको सम्बन्ध विश्व स्तरमा विस्तार र सुदृढ गर्न भ्रमणले सहयोग पुर्याएको परराष्ट्र मन्त्रालयको भनाई। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिद्वारा सरकारवाला निकायसँग कानुनी परामर्श, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषयमा उठेका प्रश्नलाई हल गर्ने प्रयास। कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरी संगठनलाई गृहमन्त्रीको निर्देशन, आफूमाथि आएका गाली गलौजहरूलाई सहज ढंगले लिएको उल्लेख। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा। रुस र उत्तर कोरियाबीच हतियार सम्बन्धी सम्झौता हुन सक्ने विश्व समुदायको आशंका। र प्रतिनिधि सभामा खेलकुद मन्त्रालयमाथि विनियोजित बजेटका बारेमा छलफल, 4 सांसदद्वारा खर्च कटौतीको प्रस्ताव, खल्तीमा राजीनामा पत्र बोक्नुभन्दा बजेट बढाउनका लागि ध्यान दिन खेलकुद मन्त्रीलाई सांसदहरूको सुझाव। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।